वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। मायामा अथवा प्रेममा धोका पाउने 5 राशिहरूको बारेमा आज मैले जानकारी दिन गइरहेको छु। हो, यी 5 राशि भएका व्यक्तित्वहरूले एकतर्फी मात्र माया गर्नुपर्नेछ र यी राशि भएका व्यक्तित्वहरूले धेरैजसो प्रेममा माया सम्मान प्राप्ति गर्नलाई निकै कमजोर बन्नुपर्ने अवस्था सिर्जना रहनेछ। त्यसकारणले यी राशि भएका व्यक्तित्वहरूले प्रेमको विषयमा, मायाको विषयमा विशेष ध्यान दिन नितान्त जरुरी रहन्छ। अब ती 5 राशिहरू कुन कुन रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुल्याएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। व्यक्तिगत रूपमा कुराकानी गरेर गुरुसँग बोलेर नै चिना हेराउन चाहनुहुन्छ भने यही स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु दक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ र तपाईँको आफ्नो या त परिवारजनको या पारिवारिक कसैको सदस्यहरूको चिना बनाउनु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यसमा एउटा फाइदा के रहनेछ, तपाईँले आफ्नो चिनाको विषयमा सम्पूर्णहरू कुरा सुनाएर अथवा सुनेर तपाईँले आफ्नो चिना पुनः आफ्नो घरसम्म मगाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। धेरैजसो मायामा धोका पाउने राशि मध्येको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूले आफूले प्रेम गरेको व्यक्तित्वहरूलाई निकै ख्याल राख्न पुरै कोसिस गर्दछन्। यी व्यक्तित्वहरूको रिस निकै कडा पनि हुने गर्दछ, जसले गर्दाखेरि कहिलेकाहीँ आवेगमा र कहिलेकाहीँ भुमरीमा पर्ने गर्दछन्। यस कारणले पनि यी व्यक्तित्वहरूका प्रेमीहरू, प्रेमिकाहरू टाढिन कोसिस गरिरहेका हुन्छन्। यिनीहरू अन्य व्यक्तित्वलाई सजिलै विश्वास पनि गर्ने गर्दछन्। त्यसकारणले पनि धेरैजसो मेष राशि भएका व्यक्तित्वहरूले धोका पाउने सम्भावना बढी मात्रामा रहनेछ। विशेष गरी यस राशि भएका युवतीहरू कुनै प्रकारको भावना नदेखाउने भएका कारणले गर्दा पनि पुरुषहरू यी राशि भएका व्यक्तित्वहरूबाट टाढा हुन बाध्य गर्दछन्। तर यी राशि भएका व्यक्तित्वहरूले जसलाई माया गर्छन् उसैको केयर गर्नको लागि आफ्नो शरीरको समेत माया गर्दैनन्। त्यस कारणले गर्दाखेरि यी व्यक्तित्वहरूको प्रेम धेरैजसो एकतर्फी हुने सम्भावना बढी मात्रामा रहने गर्दछ। यदि प्रेम प्राप्ति गर्न चाहने हो भने भगवान गणेश देवको आराधना गर्ने, हनुमानको आराधना गर्ने र सङ्कट निवारणको लागि आफ्नो ग्रहहरूको विचार गरेर अगाडि बढ्ने हो भने यस्ता समस्याबाट अवश्य भए निवारण प्राप्ति रहनेछ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरू धेरै आकर्षित हुने गर्दछन्। उनीहरू जति सुन्दर हुन्छन् त्यति नै बढी अरूलाई विश्वास गर्ने पनि हुन्छन्। यी व्यक्तित्वहरूले आफ्ना सबै कुराहरू खोल्छन् र व्यक्त पनि गर्छन्, जसका कारणले यिनीहरूको कमजोरी पत्ता लाग्छ। त्यस कारणले यी व्यक्तित्वहरूले प्रेममा धेरैजसो धोका पाउनु पर्ने वातावरण सिर्जना हुनेछ। यी व्यक्तित्वहरूले आफ्ना केही कुराहरू गोप्य राखेर अगाडि बढ्नु र आफ्नो प्रेमलाई पनि विचार गरिरहने हो भने र भगवान श्रीकृष्णको आराधना गर्दै जाने हो भने यी राशि भएका व्यक्तित्वहरूले जीवनमा आफ्नो प्रेमी पनि गुमाउनु पर्ने अवस्था कमै मात्रामा रहनेछ, नत्र भने प्रेम एकतर्फी रहन सक्ने सम्भावना बढी मात्रामा हुनेछ। तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू मनका सफा हुने गर्दछन्। पुरुष व्यक्ति भए तापनि महिलाका केही राम्रा गुणहरू त्यस्ता व्यक्तित्वहरूमा रहने गर्दछ। यी व्यक्तित्वहरू निकै सुन्दर र उदार भावना हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो प्रेमीलाई सबै कुराहरू खोल्ने र अधिक विश्वास गर्ने गर्दछन्। तर यसको फाइदा दोस्रो व्यक्तित्वले अथवा प्रेम प्रेमिकाका व्यक्तित्वहरूले लिने गर्दछन्, जसका कारण धोकाको सामना यी व्यक्तित्वहरूले गर्नुपर्दछ। यी व्यक्तित्वहरूले भगवान शिवजीको आराधना गर्ने, सोमबारको व्रत धारण गर्ने हो भने यस्तो समस्याबाट समाधान मिल्नेछ, नत्र भने एकोहोरो प्रेमको रूपमा आफू अगाडि बढ्नु पर्नेछ। चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरू निकै जिद्दी र रिसालु स्वभावका हुने गर्दछन्। यिनीहरूले बोल्दा बोल्दै के बोले भन्ने पत्तो समेत पाउन सक्दैनन्। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो प्रेमिकाको अथवा प्रेमको राम्रो हेरचाह गर्न सक्ने वातावरण बढी मात्रामा हुन्छ, त्यसकारणले विशेष विचार पुर्याइरहेका हुन्छन्। तर पुरुष व्यक्तित्वहरूले धेरै माया नपच्ने वातावरण सिर्जना भएको कारणले गर्दाखेरि यी व्यक्तित्वहरूमा प्रेममा धोका पाउने सम्भावना बढी मात्रामा हुन्छ। कन्या राशि जसले श्री विष्णु भगवानको अथवा पूर्णिमाको व्रत बस्दामा श्री कृष्णको आराधना गर्दामा यी राशि भएका व्यक्तित्वहरूले प्रेममा धोका पाउने अवस्था कमै मात्रामा रहने गर्दछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू अन्य मानिसप्रति छिट्टै आकर्षित रहने गर्दछन्। उनीहरू जो कोहीलाई पनि सजिलै विश्वास गर्ने वातावरण राख्दछन्। आफूले इच्छाएको व्यक्तिसँगको प्रेममा सफल हुन नसकेमा यस राशिका व्यक्तित्वहरू एकोहोरो पागल हुन सक्दछन्। यी व्यक्तित्वहरूको प्रेम धेरै जसो एकोहोरो बन्न पुग्ने अवस्था सिर्जना हुन्छ। त्यसकारणले जोसँग नजिक हुनुहुन्छ उसलाई विचारपूर्वक उसको सबै कुराहरू विचार गरेर मात्र अगाडि बढ्नु नितान्त राम्रो रहनेछ। आशा छ तपाईहरूले यो कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने म विश्वास राख्दछु। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला त भएको छ, तर तपाईहरूले निरन्तर जन्ममिति समय कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर उपस्थित रहनेछौँ। धेरै दिनको ग्याप भएको कारणले गर्दाखेरि नयाँ भिडियोमा जन्ममिति समय भने कमेन्ट गर्नु भएको छैन, कमेन्ट गर्दै जानुहोस्। हामी तपाईँको चिना विश्लेषण अवश्यमेव गर्ने नै छौँ है त। आजलाई पनि बिदा दिनुहोस्। नमस्ते।